भन्ते सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। आज पनि परियत्ति 10 कक्षाको पालि कक्षा, पालि भाषा अवतरण कक्षामा सहभागी सबैजनालाई मंगल मैत्री कामना छ। अस्ति हामीले रोक्दाखेरि चाहिँ 20औं अभ्यासको पालीबाट नेपालीमा अनुवाद गर्ने भागमा चाहिँ 5औं नम्बरसम्म गरेका थियौँ। आज हामी 6 नम्बरदेखि गर्छौँ। 6 नम्बरको वाक्य यसरी हो। सेय्यथापि भन्ते निक्कुज्जितं वा उक्कुज्जेय्य पटिच्छन्नं वा विवरय्य मूलस्स वा मग्गं आचिक्खेय्य एवमेवं भगवता अनेक पर्यायेन धम्मो प्रकाशितो। यो धेरैजसो सूत्रहरूमा चाहिँ उल्लेख हुने वाक्यहरू हुन्। बुद्धले कुनै पनि सूत्र देशना गर्नुभएपछि त्यसबाट खुसी भएका, प्रसन्न भएका र धर्मलाई बोध गरेका श्रावकहरूले गर्ने एउटा अभिव्यक्तिको रूपमा चाहिँ उल्लेख भएको छ। यसको अर्थ हेरौँ। भन्ते भने भन्ते, सेय्यथापि भनेको जसरी, सेय्यथापि जसरी, निक्कुज्जिताङ वा घोप्ट्याएकोलाई, घोप्ट्याएको कुनै पनि भाँडो छ भने घोप्ट्याएकोलाई उक्कुज्जेय उत्तानो पार्छ, उक्कुज्जेय उत्तानो पार्छ। पटिच्छन्नं वा छोपेकोलाई, पटिच्छन्नं वा छोपेकोलाई विवरय्य उघार्छ, विवरय्य उघार्छ। मूलहस्स वा बाटो बिराएकोलाई, मूलहस्स वा बाटो बिराएकोलाई मग्गं बाटो आचिक्खेय देखाउँछ, आचिक्खेय देखाउँछ। एवं एवं एव यस्तै नै, एवं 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 यस्तै नै भगवता भगवानले, भगवता भगवानले अनेक पर्यायेन अनेक प्रकारले, अनेक पर्यायेन अनेक प्रकारले धम्मो धर्मलाई, धम्मो धर्मलाई प्रकाशितो प्रकाश गर्नुभयो, प्रकाशितो प्रकाश गर्नुभयो अथवा व्यक्त गर्नुभयो। फेरि भनौँ, सेय्यथा अपि भन्ने दुईटा शब्द छ। सेय्यथापि भनेर शब्द बनेको छ, यसको अर्थ जसरी भन्ने। भन्ते भन्ते सेय्यथापि जसरी निक्कुज्जिताङ वा घोप्ट्याएकोलाई उक्कुज्जेय उत्तानो पार्छ, पटिच्छन्नं वा छोपेकोलाई विवरय्य उघार्छ, मूलहस्स वा मग्गं आचिक्खेय बाटो बिराएकोलाई बाटो देखाउँछ। एवमेव आचिक्खेय भनेको भन्छ भन्ने अर्थ हो, तर चाहिँ मग्गं आचिक्खेय बाटो भन्छ, बाटो देखाउँछ भनेर नेपालीमा त्यो सन्दर्भमा आउने भएकोले आचिक्खेय भन्ने शब्दको अर्थ भन्छ भन्ने भए पनि बाटो देखाउँछ भनेर भन्न सकिन्छ। एवमेव यस्तै नै भगवता भगवानले अनेक पर्यायेन अनेक प्रकारले धम्मो धर्मलाई प्रकाशित प्रकाश गर्नुभयो। यहाँ चाहिँ सप्तमी क्रिया विभक्तिका धेरै क्रियापदहरू उक्कुज्जेय, विवरय्य, आचिक्खेय अनि सबै चाहिँ सप्तमी विभक्ति। भन्नु भनेको हुन्छ, भन्नुपर्छ भन्ने अर्थ आउँछ सप्तमी क्रिया विभक्ति भन्दाखेरि। निकुज्जितं, पटिच्छन्नं, प्रकाशितो यो सबै अतीतकालको कृदन्त पदको रूपमा उल्लेख भएको छ अथवा कीटक पद। सातौं वाक्यमा जाउँ।
अथ खो अम्बट्ठो मानवो येन सो विहारो संवुत्तद्वारो तेन अप्पसद्दो उपसंकमित्वा अतरमानो आलिन्दं पविसित्वा उक्कासित्वा अग्गलं आकोटेसि विवरि भगवा द्वारं। अम्बट्ठ सूत्रबाट, दीघनिकाय अम्बट्ठ सूत्रबाट लिएको वाक्यहरू हुन्। अथ खो भनेको अथ खो त्यसपछि, अथ खो त्यसपछि, अम्बट्ठो मानव अम्बट्ठ मानवक, अम्बट्ठ मानवक येन जहाँ, येन जहाँ संवुत्तद्वारो भन्ने पहिले लिनुपर्छ। संवुत्तद्वारो ढोका बन्द गरिएको, संवुत्त भनेको बन्द गरिएको, द्वारो भनेको ढोका, ढोका बन्द गरिएको, सो विहारो त्यो विहार छ, सो विहारो त्यो विहार छ, तेन त्यहाँ, तेन त्यहाँ, अप्पसद्दो अल्प आवाज भई, अप्पसद्दो ठुलो स्वरले नकराउँदै भन्ने अर्थ है, अप्पसद्दो अल्प आवाज भई, उपसंकमित्वा नजिकिँदै, उपसंकमित्वा नजिकिँदै, अतरमानो भने हतार नमानी, अतरमानो हतार नमानी, आलिन्दं बारदलीमा, आलिन्दं बारदलीमा, पविसित्वा प्रवेश गरी, पविसित्वा प्रवेश गरी र भित्रिएर भन्ने, उक्कासित्वा खोकेर, उक्कासित्वा खोकेर, अग्गलं चुकुलमा, अग्गलं चुकुलमा, आकोटेसी ढकढकायो, ढकढकायो, ढकढक्यायो भने आकोटेसी ढकढक्यायो। अनि विवरि भगवा द्वारं, यसमा क्रियापद सबभन्दा पहिले उल्लेख भएको छ। भगवा भन्नेको कर्तापद, भगवानले, भगवा भगवानले, द्वारं ढोका, विवरि खोल्नुभयो, विवरि खोल्नुभयो। यो पनि अतीतकालको क्रियापद, आकोटेसी विवरी दुवै अतीतकालको क्रियापदहरू हुन्। यो क्रियापदहरू अझ क्रिया विभक्तिमा प्रयोग भएको छ। आकोटेसी भनेको पनि अझ अतीतकालिक क्रियापद, विवरी भनेको पनि अझ अतीतकालिक क्रियापद। फेरि भनौँ, अथ खो त्यसपछि, अम्बट्ठो मानव अम्बट्ठ मानवक, येन जहाँ, संवुत्तद्वारो ढोका बन्द गरिएको, सो विहारो त्यो विहार छ, तेन त्यहाँ, अपसद्दो अल्प आवाज भई, उपसंकमित्वा नजिकिँदै, अतरमानो हतार नमानी, आलिन्दं बार्दलीमा, पविसित्वा प्रवेश गरी, उक्कासित्वा खोकेर, अग्गलं चुकुलमा, आकोटेसी ढकढक्यायो। भगवा भगवानले द्वारं ढोका विवरी खोल्नुभयो। बुझ्नुभयो है यो वाक्य? आठौँ वाक्यमा जाउँ। अथ खो अम्बपाली गणिका भगवतो अधिवासनं विदित्वा उट्ठायासना भगवन्तं अभिवादेत्वा पदक्षिणं कत्वा पक्कामि। यो चाहिँ दीघनिकाय महापरिनिब्बान सूत्रबाट लिएको एउटा वाक्य हो। अथ खो भनेको त्यसपछि, त्यो पहिले सातौँ वाक्यमा जस्तै, त्यसपछि अम्बपाली गणिका, अम्बपाली भन्ने वेश्याले, यो अम्बपाली भन्ने एउटा नाम हो, बुद्धकालीन नगर शोभिनी अथवा चाहिँ वेश्याको नाम अम्बपाली वेश्या, गणिका भनेको वेश्या, वेश्याले भगवतो भगवानको, भगवतो भगवानको अधिवासनं भनेको सहनशीलतालाई, अधिवासनं सहनशीलतालाई विदित्वा थाहा पाएर, उट्ठायासना, उट्ठाय आसना भन्ने दुईटा शब्द जोडेर उट्ठायासना भयो।
आसना उत्थाय अथवा उत्थाय आसना भने आसनबाट उठेर, आसना उत्थाय आसनबाट उठेर, भगवन्तं भगवानलाई, भगवन्तं भगवानलाई अथवा बुद्धलाई, अभिवादित्वा अभिवादन गरी, अभिवादित्वा अभिवादन गरी, गौरव सम्मान गरी, पदक्षिणं कत्वा प्रदक्षिणा गरी, प्रदक्षिणा भनेको दक्षिणतर्फबाट यसरी वरिपरि जाने, दक्षिणतर्फबाट चाहिँ एउटा राउन्ड जाने विधि प्रदक्षिणा भन्छ। प्रदक्षिणा भनेको हामीले चाहिँ कुनै पनि देव मन्दिर अथवा बोधि वृक्ष छ भने त्यसको राउन्ड नै यसरी जाने प्रदक्षिणा भन्छ। प्रदक्षिणा कत्वा गरी पक्कामी गइन्, पक्कामी गइन्। पक्कामी भनेको पनि अतीतकालिक क्रियापद। फेरि भनौँ, अथको त्यसपछि अम्बपाली गणिका अम्बपाली वेश्याले भगवतो भगवानको अधिवासनं सहनशीलतालाई विदित्वा थाहा पाएर उत्थायासना आसनबाट उठेर भगवन्तं भगवानलाई अभिवादित्वा अभिवादन गरी पदक्षिणं कत्वा प्रदक्षिणा गरी पक्कामी गइन्। यहाँ विदित्वा अनि अभिवादित्वा कत्वा भन्ने सबै त्वा प्रत्यय प्रयोग भएको पूर्व क्रिया हो है। त्यसो भए अर्को नौ वाक्यमा जाउँ। अत्तनो वामपादे द्विहि अङ्गुलिः तस्य पादे गहेत्वा विहाराङ्गने पोथेन्तो ततो ततो आकढि सो परिवर्तन्तो थामसा विसज्जेतुं उत्सहन्तोपि विसज्जेतुं नासखी। रसवाहिनीबाट लेखेको एउटा दुईटा वाक्य हो। अत्तनो भनेको आफ्नो, अत्तनो आफ्नो, वामपादे भनेको बायाँ खुट्टा, बायाँ, वामपादे द्विहि अङ्गुलिहि भन्ने शब्दसँग जोडेर लिनुपर्ने भएकोले वामपादे बायाँ खुट्टाको द्विहि अङ्गुलिहि, द्विहि भनेको दुईवटा, अङ्गुलिहि अङ्गुलिहि भन्ने ठाउँमा हि प्रत्यय प्रयोग भएको, यहाँ चाहिँ द्विहि भन्ने ठाउँमा पनि हि प्रत्यय प्रयोग भएको छ। द्विहि भनेको यो विशेषण पदको रूपमा प्रयोग भएको, दुईवटा अङ्गुलिहि औँलाले, यो चाहिँ अङ्गुलिहि भनेको तृतीया बहुवचनमा प्रयोग भयो, त्यसैले द्विहि भन्ने ठाउँमा पनि तृतीया प्रयोग गर्नुपर्ने। अङ्गुली दुईवटा औँलाले तस्य पादे उसको खुट्टालाई, तस्य पादे उसको खुट्टालाई गहेत्वा समातेर, गहेत्वा समातेर विहार अङ्गने, विहार अङ्गने, विहार अङ्गने भनेको आँगनमा, विहारको आँगनमा, विहारको आँगनमा पोथेन्तो भने पिट्दै, पोथेन्तो पिट्दै, ततो ततो ती ती ठाउँबाट भन्ने अर्थ, त्यहाँबाट भने ती ती ठाउँबाट, ती ती ठाउँबाट आकढी तान्यो, आकढी तान्यो। सो ऊ त्यस व्यक्ति, सो ऊ परिवर्तन्तो पल्टिँदै, परिवर्तन्तो पल्टिँदै थामसा शक्तिद्वारा, यो पनि तृतीया विभक्ति एकवचन, थामसा शक्तिद्वारा विसज्जेतुं छुटाउन, विसज्जेतुं छुटाउन, यो चाहिँ तुमन्त क्रियापद हो, छुटाउन। उत्सहन्तोपि, उत्सहन्त अपि भन्ने दुईटा शब्द जोडेर चाहिँ उत्सहन्तोपि भनेर शब्द बनिएको छ। उत्सहन्त अपि भने प्रयास गरे पनि, प्रयास गरे पनि विसज्जेतुं छुटाउन, विसज्जेतुं छुटाउन नासक्की भने न असक्की भन्ने दुईटा शब्द जोडेर चाहिँ नासक्की भयो। न असक्की भनेको सकेन भने, सके भनेको सक्यो, अनि न असक्की अथवा अ पनि प्रयोग गरेर पनि, अप्रयोग गरेर पनि राख्न सकिन्छ, नगरेर पनि, या अप्रयोग गरेर छ न असक्की सकेन। यो पनि असक्की भनेको अज्जतनी परस्पद प्रथम पुरुष एकवचन क्रियापद। आकड्डी भनेको पनि परस्पद अतीतकालिक प्रथम पुरुष एकवचन क्रियापद नै हो। अनि गहेत्वा भनेको पूर्वक्रिया, फोथेन्तो भनेको वर्तमान कृदन्त पद अन्त प्रत्यय छ, पोत अन्त। परिवर्तन्तो भनेको यो पनि वर्तमान कृदन्त पद नै हो, गर्दा गर्दै अथवा जाँदा जाँदै हैन, गर्दै भन्ने अर्थ। कन्टिन्युअस टेन्स भन्छ हैन, लगातार गर्ने काम जनाउने। फेरि भनौँ, अत्तनो आफ्नो, वाम पादे बायाँ, तस्स पादे उसको खुट्टालाई, यहाँ खुट्टालाई भनेको दुईटै खुट्टा, पादे भन्दाखेरि यहाँ चाहिँ द्वितीय विभक्ति बहुवचनमा आएको छ, पादं होइन पादे भन्दाखेरि खुट्टाहरूलाई भन्ने अर्थ, यहाँ खुट्टालाई भने पनि दुईटै खुट्टालाई है। गहेत्वा समातेर विहराङ्गने विहारको आँगनमा पोथेन्तो पिट्दै ततो ततो ती ती ठाउँबाट आकड्डी तान्यो। सो ऊ परिवर्तन्तो पल्टिँदै थामसो शक्तिद्वारा विसज्जेतुङ छुटाउन उत्सहन्तोपि प्रयास गरे पनि न विसज्जेतुङ छुटाउन न असकी सकेन। दशौं वाक्यमा जान्छ सबै। यक्खो गज्जन्तो भुजे अपठ्ठेन्तो अभिधावि योधापि तत्थ ठितो वेगेन आकाशमब्बुगन्त्वा वामपादङ्गुलीहि तस्स हनुकट्ठिं पहरी। पनि रसवाणीबाट लिएकै वाक्य हो। यक्खो भनेको यक्ष, यक्खो यक्षले, गज्जन्तो गर्जिँदै, गर्जिँदै, भुजे हातले, ठेन्तो ताली बजाउँदै, अप्पठेन्तो भनेको ताली बजाउँदै, अभिधावी अगाडि डगोर्यो। यहाँ चाहिँ अपुठेन्तो प्रत्यय छ, गज्जन्तोमा पनि अन्त प्रत्यय, गर्जिँदै ताली बजाउँदै। यसरी चाहिँ कुनै काम वर्तमान अवस्थामा गर्दै रहेको छ भने कृदन्त पद प्रयोग गरिन्छ। अनि योधा अपि भन्ने दुईटा शब्द जोडेर अभिधावी भनेको अगाडि डगुर्यो। योधा अपि तत्त भन्ने सबभन्दा पहिले लिनुपर्छ। तत्त ठिटो त्यहाँ, तत्त भनेको त्यहाँ, ठिटो भनेको उभिरहेको, उभिरहेको। योधा अपि योद्धाले पनि, योधा अपि भनेको योद्धाले पनि, वेगेन भनेको वेगले अथवा चाँडै, वेगेन वेगले अथवा चाँडै भन्ने दुईटा शब्द जोडेर आकाशमब्बुगन्त्वा भएको हो। आकाशं अब्बुगन्त्वा भनेको आकाशमा उफ्रिएर, आकाशमा उफ्रिए पनि अब्बुगन्त्वा त्वा प्रत्यय छ, पूर्वक्रिया उफ्रिएर। वाम पादङ्गुलीहि बायाँ खुट्टाको औँलाहरूले, वामपाद भनेको बायाँ खुट्टा, अङ्गुली भने औँलाहरूले, बायाँ खुट्टाको अङ्गुलीहरू औँलाहरूले, तस्स भने उसको, हनुकाठिङ, हनुकाठिङ भनेको बङ्गराको हाड, हड्डी भन्ने अर्थ, बङ्गराको हड्डी अथवा हाडलाई पहरी हान्यो, पहरी हान्यो। अनि अभिधावी र पहरी भन्ने दुवै अतीतकालको अद्यतनी क्रियाविभक्तिको क्रियाहरू, क्रियापदहरू हुन्। दुवै एक प्रथम परस्पद प्रथम पुरुष एकवचनमा आउँछ। फेरि भनौँ, यक्खो यक्ष गर्जिँदै तो ताली बजाउँदै अभिधावी डगुर्यो। योधापि तत्थथितो, तत्थथितो योधा भनेर लिनुपर्छ। तत्थथितो त्यहाँ उभिरहेको, योधा अपि योद्धाले पनि, वेगेन वेग अथवा चाँडै, आकाशं अब्बुगन्त्वा आकाशमा उफ्रिएर, वाम पादङ्गुलिः बायाँ खुट्टाको औँलाहरूले, तस्स हनुकट्ठिङ उसको बङ्गाराको हाडलाई अथवा चाहिँ हड्डीलाई पहरी हान्यो। बुझ्नुभयो है? यो सक्यो नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। अहिले चाहिँ पालि भाषामा अनुवाद गर्ने है। पालि भाषा, यो नेपालीबाट पालीमा, पहिले चाहिँ पालीबाट नेपालीमा है। यो चाहिँ अहिले पालि भाषामा अनुवाद गर्ने, नेपालीबाट पालीमा अनुवाद गर्ने है। युवा दुट्ठगामिनी कुमारले, सबभन्दा पहिलो वाक्य, युवा दुट्ठगामिनी कुमारले विशाल सेना जम्मा गरेर एलार नामक तामिल राजाको विरुद्ध अघि बढे है। युवा भनेको तरुणो, युवा तरुणो, दुट्ठगामिनी कुमारले भनेको दुट्ठगामिनी कुमारो, दुट्ठगामिनी कुमारो, दुट्ठगामिनी भनेको राजाको नाम है, दुष्टगामिनी, दुष्टगामिनी चाहिँ नाम हो, गामिनी भनिन्छ राजाको नाम, कुमारले अथवा राजकुमारको नाम त्यति बेला। विशाल सेना भनेको बहुसेना, विशाल सेना बहुसेना जम्मा गरेर भनेको सन्निपातेत्वा, जम्मा गरेर सन्निपातेत्वा, एलार नामक भन्दाखेरि एलाराभिधानस तामिल राजाको भनेर आएकोले चाहिँ यो चाहिँ षष्ठी अथवा छठी एक वचनमा प्रयोग गर्नुपर्ने हुन्छ। राजा भन्दाखेरि एकजना एक वचन र को भन्दाखेरि छठी विभक्ति भयो। एलार नामक एलाराभिधानस तामिल राजाको दमिलरण्यो, तामिल राजाको दमिलरण्यो, यहाँ दमिलरण्यो तामिल राजाको एलार भन्ने शब्दलाई विशेषण पदको रूपमा एलार नामक बनाएको छ। त्यसै पालीमा दुवै छठी विभक्तिमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले एलाराभिधानस, एलार अभिधानस भन्ने दुईटा शब्द जोडेर एलाराभिधानस अनि दमिल रन्यो समास गरेर यो चाहिँ दमिल रन्यो भनेर राखेको है। विरुद्ध भनेको पटिपक्षं, विरुद्ध पटिपक्षं, अघि बढे भने अभियासी, अघि बढे अभियासी। फेरि भनौँ, युवा दुट्टगामिनी कुमारले, तरुणो दुट्टगामिनी कुमारो विशाल सेना बहुसेना जम्मा गरेर सन्निपातित्वा एलाराबि दोस्रो नम्बर वाक्यमा जाउँ। वैशाख शुक्ल दिन छ है। वैशाख शुक्ल पक्षको भन्दाखेरि वैशाख शुक्ल पक्षस, वैशाख शुक्ल पक्षस चौथो दिनमा, चतुर्थ दिनामी, चौथो दिनमा पनि चतुर्थ दिनामी तिमी प्रव्रजित हुनुपर्छ भन्ने कुरा। त्यसैले पालीमा हुनुपर्छ बनायो भने तब्ब प्रत्यय प्रयोग गर्नु पर्यो भने कर्ता चाहिँ तृतीया विभक्तिमा राख्नुपर्ने हुन्छ। त्यसैले तिमी भन्ने ठाउँमा त्वं नराखिकन तिमी गृह भनेको अगार त्याग गरे।
फेरि भनौँ, तिमी त्वया अगारं कनेक्सनमा सानो समस्या आएकोले फेरि डिस्कनेक्ट भयो। अहिले फेरि चाहिँ सुरु गरौँ। है, यो दोस्रो वाक्य हामीले गरिरहेका छौँ है। तेस्रो वाक्यमा जाने हो भने यस प्रदेशका नदीहरू समन्तकूट पर्वत छेउमा रहेको हिमशृङ्खलाबाट बग्दै, चाहिँ समन्तकूट भनेको श्रीलङ्कामा भएको एउटा पहाडको नाम हो, जुन श्रीपादको चिन्ह चाहिँ को छ, श्रीपादको चिन्ह श्रीपाद भन्ने ठाउँ है। इमस्मिन् प्रदेशे, यस प्रदेशका इमस्मिन् प्रदेशे नदीहरू भनेको नदियो, नदीहरू, नदियो समन्तकूट भनेको समन्तकूट पब्बतस्स, समन्तकूट पब्बतस्स छेउमा भनेको समीपे, छेउमा समीपे रहेको भनेको पतिष्ठिताय, रहेको पतिष्ठिताय हिमशृङ्खलाबाट भनेको हिमपब्बतमालाय, हिमशृङ्खलाबाट भनेको हिमपब्बतमालाय, बाट भनेको छेउमा रहेको भन्नलाई चाहिँ पतिष्ठाय हिमपब्बतमालाय पनि दुवै एउटै विभक्तिमा राख्नुपर्छ। बग्दै आउँछन् भनेको वहन्ति, बग्दै आउँछन् वहन्ति। फेरि भनौँ, यस प्रदेशका इमस्मिन् प्रदेशे नदीहरू नदियो समन्तकूट पर्वत समन्तकूट पब्बतस्स रहेको पतिष्ठिताय हिमशृङ्खलाबाट हिमपब्बतमालाय बग्दै आउँछन् वहन्ति। चौथो वाक्यमा जाउँ। यक्षाधिपति वैश्रवणले धनद्वारा लोकमा सबैलाई उछिने छ। यक्षाधिपति, यक्षाधिपति, यक्षाधिपति भनेको यक्षा वैश्रवणले भनेको वेश्वणो, वैश्रवणले वेश्वणो धनद्वारा भनेको धनेन, धनद्वारा धनेन लोकमा भनेको लोके, लोकमा लोके सबैलाई सब्बे, सबैलाई सब्बे अतिक्रमण पाँचौँ वाक्यमा जाउँ फेरि। राजाले स्थविर हुनुभएका राजकुमारको धातुलाई चैत्यमा निधान गरेर त्यस धातुको गौरव र सम्मानको निम्ति वर्षेनी त्यहाँ गए है। राजाले भनेको राजा, राजाले राजा स्थविर हुनुभएका थेरभूतस, स्थविर हुनुभएका थेरभूतस राजकुमारको धातु, राजकुमारको राजकुमारस, राजकुमारस छठी एक वचनमा, त्यसलाई राजकुमारस धातुलाई धातुङ, धातुलाई धातुङ चैत्यमा भनेको चेतिए, चैत्यमा चेतिए निधान गरेर निदहित्वा, निधान गरेर निदहित्वा त्यस धातुको तस्य धातुस, त्यस धातुको तस्य धातुस गौरव र सम्मानको निम्ति भन्यो भने सम्मानितुम भने पनि हुन्छ। गौरव र सम्मानको निम्ति भने सम्मानितुम। वर्षेनी भनेको अनुवासङ, यो पनि यहाँ पनि अनु भन्ने उपसर्ग प्रयोग गरेको छ, त्यसैले वर्षै पछि अथवा वर्षेनी भन्ने अनुवासङ, वर्षेनी अनुवासङ त्यहाँ गए, त्यहाँ भनेको तत्र, गए भनेको अगमासी, गए अगमासी अथवा अगच्छी पनि भन्न सकिन्छ। राजाले भने राजा स्थविर हुनुभएको थेरभूतस राजकुमारको धातुलाई राजकुमारस धातु चैत्यमा चेतिए निधान गरेर निदहित्वा त्यस धातुको तस्य धातुस गौरव र सम्मानको निम्ति सम्मानितुम वर्षेनी अनुवासं त्यहाँ तत्र गए अगमासी। बुझ्नुहुन्छ है अनुवाद गरेको भए। त्यसो भए छैटौँ वाक्यमा जाउँ। रात कटिसकेपछि शास्ताको धर्म सुन्न आएका देवताहरू उहाँलाई वन्दना गरेर अन्तर्धान भए। रात कटिसकेपछि भनेको धेरै सूत्रहरूमा उल्लेख हुन्छ। अभिकन्ताय रत्तिया भनेको रात कटिसकेपछि भने अभिकन्ताय रत्तिया, मङ्गलसूत्र पनि छ होइन, अभिकन्ताय रत्तिया भनेको धेरै सूत्रहरूमा आउने बहु चाहिँ रात कटिसकेपछि अभिकन्ताय रत्तिया शास्ताको भनेको सत्तुस्स, शास्ताको सत्तुस्स धम्माङ धर्म भनेको धम्माङ धर्म धम्माङ सुन्न आएका सुनिताङ आगता, सुन्न आएका भने सुनितुङ आगता देवताहरू भनेको राख्नुपर्ने बहुवचनमा ता देव आगता देवा उहाँलाई तङलाई तङ वन्दना गरेर भने वन्दित्वा पूर्वक्रिया हो है, वन्दना गरेर भनेको वन्दित्वा अन्तर्धान भए भने अन्तर्धाइंसु, अन्तर्धान भए अन्तर्धाइंसु भनेको नदेखिकन गयो भन्ने अर्थ। आटानाटी सूत्रमा पनि यो शब्द प्रयोग भएको पाइन्छ। तथैव अन्तर्धाइंसु, त्यही अन्तर्धान भए, त्यही नदेखिकन गए भने अन्तर्धाइंसु। रात फेरि भनौँ, रात कटिसकेपछि भन्दाखेरि अभिकन्ताय रत्तिया शास्ताको धर्म सत्तुस्स धम्माङ सुन्न आएका सुनिताङ सुनितुङ आगता देवताहरू देवा उहाँलाई तङ वन्दना गरेर वन्दित्वा भए अन्तर्धाइंसु भए भन्दाखेरि बहुवचन प्रयोग गर्नुपर्ने हुन्छ देवताहरू।
सातौं वाक्यमा जाउँ। महारानीले धेरै बेरसम्म यसबारे विचार गरी आगन्तुकलाई आफ्नो अगाडि ल्याउन सेविकाहरूलाई हुकुम दिइन्। महारानीले भनेको महाराजिनी, महाराजिनी धेरै बेरसम्म भने चिराङ, धेरै बेरसम्म चिराङ यसबारे इमं कारणं, यसबारे भने इमं कारणं विचार गरी भनेको अनुवितक्केत्वा, अनुवितक्केत्वा भनेको ठाउँमा अ भने स्वरस भनौँ, अनुवितक्केत्वा भने होइन विचार, यसबारे विचार गरी अतिथि आफ्नो भनेको अत्तनो, आफ्नो अगाडि अभिमुखं ल्याउन भनेको नेतुङ, ल्याउन नेतुङ सेविकाहरूलाई, सेविकाहरूलाई परिचारिका हुकुम दिइन् हुकुम दिइन् अनुवितक्केत्वा आगन्तुकलाई अतिथि आफ्नो अगाडि ल्याउन भने अभिमुखं नेतुङ सेविकाहरूलाई परिचारिकाय हुकुम दिइन् आना पेशी। यो पनि हामीले चाहिँ अझ पनि अतीतकालको क्रियापदको रूपमा प्रयोग गर्यो आना पेशी। आठौँ वाक्यमा जाउँ। वृद्धाले तामाको भाँडोमा जम्मा गरिराखेको सम्पूर्ण सुनका सिक्काहरूलाई चोरहरूले लगे। वृद्धाले भनेको महल्लिकाय, महल्लिकाय, वृद्धाले महल्लिकाय तामाको भाँडोमा ताम्ब भाजने, तामाको भाँडोमा ताम्ब भाजने जम्मा गरिराखेको सञ्चितानि, जम्मा गरिराखेको सञ्चितानि सम्पूर्ण भनेको सब्बानि, सम्पूर्ण सब्बानि सुनका सिक्काहरू भनेको कहापणानि, कहापना भनेको सुनका सिक्काहरू अथवा चाहिँ असर्फीहरू, कहापनानि चोरहरूले चोरेही, चोरहरूले चोरेही लगे अपनीतानि, अपनीतानि यो अतीतकालिक कृदन्त पदको रूपमा चाहिँ क्रियापद प्रयोग गरेको छ है। यहाँ सञ्चितानि कहापनानि सब्बानि कहापनानि अपनीतानि। फेरि भनौँ, वृद्धाले महल्लिकाय तामाको भाँडोमा ताम्ब भाजने जम्मा गरिराखेको सञ्चितानि सम्पूर्ण भने सब्बानि सुनका सिक्काहरू भने कहापणानि, कहापणानि चोरहरूले चोरेही लगे अपनीतानि। है, नौ वाक्यमा जाउँ। महाधन सेठले आफ्नो र श्रीमतीको धनसम्पत्ति सकेपछि खाट, मेज, भाँडाकुँडा आदि घरका सामानहरू बेचेर मदिरा सेवन गर्न थाले। महाधन सेठले महाधन सेठी, महाधन सेठी आफ्नो अत्तनो र श्रीमतीको भरियाय च धनी धन सम्पत्ति सकेपछि खाट भनेको मञ्च, मेज भनेको पीठ, मेज भनेको पीठ, अनि भाँडाकुँडा भनेको भाजनादि, भाजनादि, आदि भनेको आदि, भाजन आदि, भाँडाकुँडा आदि।
यो चाहिँ एउटा समास पदको रूपमा राखेको छ। खाट, मेज, भाँडाकुँडा आदि भनेको मञ्चपीठ भाजनादीनि एउटै शब्दको रूपमा राखेको। मञ्चपीठ भाजनादीनि घरका सामानहरू गेह भाण्डानि, घरका सामानहरू गेह भाण्डानि बेचेर विक्रीणित्वा, बेचेर भनेको विक्रीणित्वा मदिरा भनेको सुरापान, मदिरा सुरापान सेवन गर्न सेवितुङ, सुरापान सेवितुङ थाले आरभि, सेवन गर्न थाले सेवितुङ आरभि। आरभि भनेको अझ तनी अतीतकालिक क्रियापदको रूपमा नै प्रयोग भएको छ। फेरि भनौँ, महाधन सेठले, महाधन सेठी आफ्नो र श्रीमतीको अत्तनो पर्याय च ते, यहाँ चाहिँ अत्तनो च पनि प्रयोग गर्न सकिन्छ, तर चाहिँ एउटा छ पनि पर्छ है। धन सम्पत्ति सकेपछि परिक्षीणे खाट, मेज, भाँडाकुँडा आदि मञ्चपेट भाजना दिने घरका सामानहरू गेह भाण्डानि बेचेर विक्रीणित सेवन सेवितुङ आरभि, सेवितुङ आरभि। त्यसो भए दशौं वाक्यमा जाउँ। त्यसपछि अम्बट्ट मानवकले आफ्नो समूहसँगै बुद्ध कहाँ गएर उहाँलाई वन्दना नगरिकन नै उहाँसँग अनेक प्रश्न गरे। त्यसपछि भने अथखो निपात प्रसङ्ग पनि धेरै सूत्रहरूमा प्रयोग भनेर है। अथको भने त्यसपछि भने अथको अम्बाट्ठ मानवकले भने अम्बाठो मानवको, अम्बाठो मानव आफ्नो भनेको अत्तनो समूहसँगै भनेको परिसाय सद्दिङ, समूहसँग परिसाय सद्दिङ बुद्ध कहाँ गएर बुद्ध कहाँ गएर बुद्धं उपसंक्रमित्वा उहाँलाई तङ वन्दना नगरिकन भनेको अवान्दित्वा, त्यसैले वन्दना नगरिकन नै भने अवान्दित्वैव, अवान्दित्वा एव भन्ने दुईटा शब्द जोडेर अवान्दित्वेव भएको। उहाँलाई भनेको तङ, उहाँलाई तङ अनेक प्रश्न भने अनेक पन्हे, अनेक पन्हे प्रश्न गरे भनेको पुच्छी, अनेक पन्हे पुच्छी, अनेक प्रश्न गरे भनेको अनेक पन्हे पुच्छी। फेरि भनौँ, त्यसपछि अतको अम्बट्ठ मानवकले अम्बट्ठो मानवको आफ्नो समूहसँग अत्तनो परिसाय सद्दिङ बुद्ध कहाँ गएर बुद्धं उहाँलाई वन्दना गरिकन नै तङ अवन्दित्वेव उहाँसँग पुच्छी। 11औं वाक्यमा जान्छ, उसको बाँकी सम्पत्ति आफ्नै प्यारी बहिनीलाई सुम्पियो र उनीसँग बिदा मागी एक अज्ञात गन्तव्यका लागि सहरबाट बाहिर प्रस्थान गरे। उसको भनेको तस्स, उसको तस्स बाँकी सम्पत्ति भनेको शेष सम्पत्ति, शेष सम्पत्ति आफ्नै प्यारी बहिनीलाई, आफ्नै भनेको अत्तनो प्यारी बहिनीलाई भने पेमनीयाय भगिनीयाय, पेमनीयाय भगिनीयाय। यहाँ पालीमा प्यारी भन्दाखेरि प्यारीमा किताबमा चाहिँ प्यारी नै दिएछ, तर नेपाली त्यसको पाली अर्थ चाहिँ दिएको देखिएन। प्यारी भन्दाखेरि पेमनीयाय बहिनीलाई भने भगिनीयाय सुम्पियो भने समपेसी, सुम्पियो समपेसी र भनेको अपिच उनीसँग तङ, उनीसँग तङ बिदा मागी भनेको ओकासङ याचित्वा, बिदा मागी ओकासं याचित्वा एक अज्ञात भन्दाखेरि एक अज्ञात, एका अज्ञातकाय, एका अज्ञातकाय भने दुवै जोडेर एकाज्ञातकाय, एकाज्ञातकाय गन्तव्यका लागि भनेको अधिपेटठानाय, गन्तव्यका लागि अधिपेटठानाय सहरबाट नगरमा र नगरतो नगरमा, नगरस्मा पनि राख्न सकिन्छ, नगरा पनि राख्न सकिन्छ, नगरा, नगरम्हा, नगरस्मा तिनटै राख्न सकिन्छ। नगरबाट, सहरबाट बाहिर प्रस्थामी बहिङ निकमी भनौँ। उसको तस्स बाँकी सम्पत्ति, शेष सम्पत्ति आफ्नी अत्तनो प्यारी बहिनीलाई पेमनीयाय भगिनीयाय सुम्पियो समप्पेसी। बिदा मागी ओकासं याचित्वा एक अज्ञात गन्तव्यका लागि एकाज्ञाताय ज्ञातकाय अधिपेटठानाय सहरबाट नगर निक्कमी। 12औं वाक्यमा जाउँ। उनी आफ्नो श्रीमानलाई घृणा गर्छिन् किनभने श्रीमानले देश छोडेदेखि एउटा पनि चिठी पठाएन। अनि यहाँ चाहिँ किनभने भनेको छ, त्यसले यसमा तस्मा भनेर चाहिँ दुईटा जोड्नु पर्ने, किनभने। त्यसैले यसमा त्यो दोस्रो भाग वाक्यांश पहिले लिनुपर्ने हुन्छ। श्रीमानले श्रीमानलाई यसमा श्रीमानले पट्टी छोडेदेखि भन्ने छादितागे छादित भन्ने छ अर्थ ल्याउनुको लागि छादितागे छोडेदेखि एउटा पनि एकं अपि दुईटा जोडेपछि यो शब्द जोडे एकमपि, एकमपि चिठी भने शासनं, शासनं पठाए नपेसेसी, नपेसेसी। त्यसपछि अर्को भागमा आउनुपर्छ तस्मा भने त्यसैले भन्ने अर्थ आउने, किनभने भन्नेमा पनि आउँछ यो। उनी भनेको सा, सा आफ्नो भनेको अत्तनो, आफ्नो भनेको अत्तनो, श्रीमानलाई भनेको पतिङ, श्रीमानलाई पतिङ घृणा गर्छिन् भने अवमानित, घृणा गर्छिन् अवमानित। यसमा चाहिँ पछिल्लो वाक्यखण्ड सबभन्दा पहिले लिनुपर्ने हुन्छ। त्यसैले किनभने देश रट्टङ देखि छाड्डितागे एउटा पनि भन्दाखेरि एकमपि चिठी शासन पठाएन नपेसी तस्मा। त्यसैले उनी सा आफ्नो श्रीमानलाई अत्तनो पतिङ घृणा गर्छिन् अवमानेति। यी वाक्यहरू बुझ्नुभयो है। त्यहाँ चाहिँ किताबमा प्यारी मायालु भन्ने ठाउँमा प्यारी नै राखिएको छ। पालीमा प्यारी भन्ने होइन, पेमनीय भन्ने, पेमनीय, पेमनीय स्त्रीलिङ्ग भयो। त्यसो भए अर्को भागमा जाउँ। कम्मकारक क्रिया भनेर, कर्मकारक क्रिया, कर्ताकारक र कर्मकारक क्रिया भनेर दुईटा क्रियापदहरू छन्, भावकारक पनि छन्। त्यो तीन प्रकारको यहाँ चाहिँ विशेष रूपमा कर्मकारक र कर्ताकारक। कर्मकारक भनेको चाहिँ त्यस जुन वाक्यमा कर्म प्रधान हुन्छ त्यसलाई चाहिँ कर्मकारक क्रिया भनेर भने, कर्मकारक क्रिया भएको राख्नुपर्ने वाक्य भन्छ है।
धातुको पछाडि य प्रत्यय जोडेर कर्मकारक क्रिया गाइन्छ, कर्मकारक हुन्छ। यसरी नै पढ्छ, कर्मकारक छ अनि जोडेर चाहिँ क्रिया बनाइन्छ। नै यो प्रत्ययलाई धातु र मूल बीचमा यो
केही सुनिएन भन्ते, भन्ते वन्दना केही सुनिएन।
सबभन्दा पहिलो विधि स्वरको पछाडि अहिले सुन्नुभयो? अहिले सुन्नुभयो?
हजुर, अहिले सुनिरहेको छु भन्ते।
यो कनेक्सनको अलिक समस्या भइरहेछ। अनि चाहिँ कर्मकारक क्रिया बनाउनको लागि सबभन्दा पहिले स्वरको पछाडि यो प्रत्यय जोड्दा आकारलाई इकारमा परिवर्तन गरिन्छ। यदि धातुको अन्तिम स्वर आ को रूपमा आउँछ भने त्यो आ स्वरलाई चाहिँ इकारमा परिवर्तन गरिन्छ यो प्रत्यय जोड्दाखेरि। उदाहरणको लागि यहाँ हेर्न सकिन्छ, दा भन्ने धातुमा अन्तिममा आ छ है, अनि यो भन्ने प्रत्यय चाहिँ कर्मकारक प्रत्यय हो यो। त्यसैले यहाँ दा भन्ने धातुमा भएको आलाई चाहिँ इमा परिवर्तन गरिन्छ। त्यसैले यसरी कर्मकारक क्रियापद बनाउने दियति, दायति भनेको दियति भयो, किनभने यहाँ दा धातुमा भएको आलाई इमा परिवर्तन गरेको। यहाँ चाहिँ स्वरको पछाडि यो प्रत्यय जोड्दा आकारलाई इकारमा परिवर्तन गरिन्छ भन्ने नियम। दायति, दियति, पायति, पियति भनेर यसरी पा दा भनेको आकारान्त धातु हुन्, त्यसलाई चाहिँ इमा परिवर्तन गरिन्छ। अनि इकार उकारान्त भएको धातुको पछाडि प्रयोग हुने बेला यदि धातुको अन्त्यमा इ छ भने यो प्रत्यय प्रयोग हुने बेला ती इकार उकारहरूलाई दीर्घ गरिन्छ। ती इकार उकार धातुको अन्त्यमा आ आयो भने त्यसलाई इ बनाउने, इ आयो भने त्यसलाई दीर्घ गर्ने, ह्रस्व।
छोटो इ आयो भने त्यसलाई दीर्घ इ, लामो इ बनाउने। उदाहरणको लागि चि चियति, चि धातुमा चाहिँ ह्रस्व इ छ है चीमा, अनि यसलाई दीर्घ बनाउने, चियतिमा चियति जम्मा गरिन्छ, चियति जम्मा। अनि सु धातुमा उ चाहिँ ह्रस्व छ, उ ह्रस्व छ, त्यसलाई दीर्घ बनाउने कर्मकारक य प्रत्यय जोड्दाखेरि सुयति भने सुयति, सुयति भनेको सुनिन्छ। यसरी चाहिँ यो सुयति भनेको कर्मकारक क्रियापद, चियति भनेको कर्मकारक क्रिया, पियति दियति, यसरी दिइन्छ, पिइन्छ, जम्मा गरिन्छ, सुनिन्छ, सुन्छ होइन सुनिन्छ है। अनि नियति भन्ने ठाउँमा चाहिँ केही हुँदैन, दीर्घ भइरहेकै छ नि, त्यसै नियति नै हो, लगिन्छ, तर कुनै अरू फरक भिन्न तरिकाले पनि बनाइन्छ, तल उल्लेख भए जस्तै नियतिमा नियति पनि राखिन्छ, अनि यहाँ योलाई चाहिँ द्वित्व पनि गरिन्छ र नि दीर्घलाई ह्रस्व पनि बनाइन्छ। यदि योलाई दुईटा बनाइदियो भने या नि भन्ने दुई दीर्घ स्वरलाई चाहिँ ह्रस्व बनाइन्छ। नियति नियति, यहाँ चाहिँ नियति पनि राख्छ, नियति पनि राख्छ। यो दुईटा गरेर अथवा चाहिँ दुईटा गरेर दीर्घ स्वरलाई ह्रस्व बनाउँछ। नि, निलाई नि, नियति, नियति त्यत्तिकै नै पनि राखिन्छ। अनि भू धातु, भू भन्ने धातुमा पनि भू भनेको दीर्घ हो, अनि यति यहाँ चाहिँ केही फरक भएन, भूयति भनेर राख्यो है। अनि यसरी उकारान्त दीर्घ ह्रस्व भयो भने त्यो ह्रस्व भएकोलाई फेरि यो द्वित्व गरेर अथवा चाहिँ दुईवटा राखेर पनि लेखिन्छ। सुयति भने त सुयति, दायतीलाई दियति। यदि यहाँ योलाई दुईटा राखेन भने दामा भएको आलाई इ भनेर दीर्घ गरिन्छ, दियति भनेर। यदि यसलाई द्वित्व गर्यो भने दालाई गर्ने इ चाहिँ ह्रस्व बनाइन्छ, दियति भनेर। नि पनि त्यस्तो, नियति लगिन्छ, दिइन्छ, सुयति सुयति सुनिन्छ भनेर। यसरी चाहिँ यकारमा द्वित्व भई धातु ह्रस्व ह्रस्व हुन्छ, स्वर ह्रस्व हुन्छ। कहिलेकाहीँ यकारलाई चाहिँ द्वित्व गरेर अनि धात्वन्त स्वरलाई चाहिँ ह्रस्व पनि गरिन्छ, छोटो गरिन्छ। यसरी पनि बनाइन्छ। अनि अर्को विधि भनेको चाहिँ यो अनुसार अनुबद्ध या रमा भएको अ व्यञ्जन अक्षर धातु हटिएपछि र व्यञ्जन धातुको स्वर हटिएपछि व्यञ्जन मात्रै बाँकी रहन्छ। जस्तै खरमा चाहिँ अ हट्यो खर मात्रै। त्यसरी अन्तमा व्यञ्जन भएको धातुको पछाडि य प्रत्यय प्रयोग गर्ने बेला, य प्रत्यय प्रयोग गर्ने बेला धातुको अन्तमा इकार वा इकार हुनुहुन्छ। धातुको अन्तमा इकार अथवा इकार, ह्रस्व अथवा दीर्घ हुन्छ। खर इ यति खरियति यसरी बनाउँछ। अनुबन्ध स्वर पच धातुको अन्तिम आकार जस्तै पढ्न सजिलोको लागि प्रयोग भएको शब्द हो। अनुबन्ध स्वर पच धातुको अन्तिम आकार जस्तै पढ्न सजिलो भएको लागि प्रयोग भएको शब्द हो, हैन। जस्तै पच धातुमा अ छ नि अन्तिममा, त्यो धातुको अन्त्यमा भएको स्वरलाई अनुबन्ध स्वर भनिन्छ है। अनि हस धातुमा हेरौँ, हस धातुमा पनि अन्तिममा अ छ, त्यसैले यसलाई इकारमा परिणत गर्यो। अनि यति हसियति भयो, हस इयति हसियति हाँसिन्छ। सर भन्ने धातुमा पनि अन्त्यमा अ छ, त्यो अलाई इमा परिणत गर्ने, सर इयति सरियति सम्झिन्छ।
अनि भुञ्ज ईयति भुञ्जियति, यहाँ पनि इ भुञ्ज ईयति भुञ्जियति खाइन्छ। अनि इच्छा ईयति इच्छियति, कामना वा इच्छा गरिन्छ। यसरी चाहिँ कर्मकारक क्रियापदहरू बनाइन्छ। यहाँ अन्त अनुबन्ध स्वरलाई हटाएर त्यसपछि यको अगाडि इ पनि जोडेर यसरी कर्मकारक क्रियापदहरू बनाइन्छ। अनि अर्को विधि भनेको प्रायजसो व्यञ्जनान्त रहेको धातुमा पछाडि य प्रत्ययमा यकार धात्वान्त व्यञ्जनसँग अर्को अक्षरमा परिवर्तन गरे। यसमा चाहिँ प्रायजसो हो, यहाँ पच भन्ने धातुमा अ हटायो भने च आधा च मात्रै बाँकी रहन्छ, त्यही व्यञ्जन अक्षर हो। त्यसैले धातुको अन्त्यमा व्यञ्जन अक्षर भएकोले व्यञ्जनान्त भनिन्छ। व्यञ्जनान्त प्रायः व्यञ्जनान्त रहेको धातुमा पछाडि य प्रत्ययमा या य प्रत्ययमा यकार धात्वान्त यकार यो य भन्ने अक्षर र धातुको अन्तमा भएको च धात्वान्त भनेको धातु अन्त्यमा भएको अन्तमा भएको व्यञ्जन अक्षर च हो है। अनि च र य यो दुवै जोडेर अर्कै अक्षरमा परिवर्तन गरिन्छ अरे। च र य दुवैले च बनाइन्छ, च द्वित्व दुईटा च। यसरी पच र य ती जोड्यो भने च र यसलाई च दुईटा नै बनाइन्छ, पच्चती भयो। त्यसरी य र च दुवैले च बनाइन्छ, दुईटा च पच्चती भयो, पकाइन्छ। त्यसैले च र य दुवैले अर्कै अक्षरमा परिवर्तन गर्यो भने च बनाइन्छ, च नबनाइकन पच्चती नगरिकन पच्चती अर्कै रूपमा परिवर्तन गर्यो। अनि हन धातुमा पनि त्यस्तै हो। हन न र य जोड्यो न्य हुन्छ, हन्यति, न र य जोड्यो भने मारिन्छ। जसरी हामीले चाहिँ दिवादी गणमा है 101 नम्बरको त्यो दिवादी गण गर्दाखेरि त्यस्तो भएको थियो। य र अन्तिम धातुको प्रत्यय धातुको अन्तिमलाई जोडेर अर्कै अक्षरमा परिणत गर्ने। न र यलाई न्य बनाइदियो, हन्यति। अनि द र यलाई ज बनाइदियो, खाद्यति खज्जति भयो। द र यलाई ज खज्जति, यहाँ खा भन्ने ठाउँमा ख दीर्घ खलाई ह्रस्व पनि बनाइदियो, खज्जति खाइन्छ। अनि ध र यलाई झ बनाइदिन्छ। वध वध धातुमा वध अनि य धर यलाई झ, त्यसैले वधयति बज्जति भयो। ध र यलाई झ बनाइदिएकोले बज्जति भयो, बाँधिन्छ। अनि भर यलाई भ बनाइदियो, आधा ब र भ, भ बनाइ भ र यलाई आधा ब र भमा परिवर्तन गरिन्छ। लभ्यति लभ्यति भयो, लभ्यति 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 प्राप्त गरिन्छ। यसरी चाहिँ अर्कै अक्षरमा परिवर्तन गरे, व्यञ्जनान्त अक्षर र य प्रत्ययले अर्कै अक्षरमा परिवर्तन गराउने। यसरी चाहिँ पछाडिको व्यञ्जनसँग य प्रत्यय जोडिँदा तल उल्लेख भएअनुसार विपर्यास हेरफेर रहेको देखिन्छ। जस्तै च र य अथवा त र यलाई च बनाइदिन्छ, च र य त र यलाई च बनाइदिन्छ हैन। अनि ज र य अथवा चाहिँ थ र यलाई छ बनाइदिन्छ, ज र य अथवा थ र य भयो भने छ बनाइदिन्छ। फेरि ज र य अथवा द र य ज पनि बनाइदिन्छ। ज र य चाहिँ लाई दुईटा, ज र यलाई कुनै कुनै ठाउँमा छ हुन्छ, कुनै कुनै ठाउँमा ज पनि हुन्छ, अनि द र यलाई पनि ज हुन्छ। झ र य वा ध र य दुवैलाई झ बनाइदिन्छ, झ र य अथवा ध र यलाई झ बनाइदिन्छ। जसरी बद्य माथि उल्लेख गरेर बध य भने बज्जति, बज्जति भयो। अनि पच्चति, च र यलाई पच्चति भयो होइन, च भयो। अनि न्य र य न र यलाई न्य बनाइदियो पहिले नै यहाँ हन्यति, हन य भने हन्यति, हन्यति भइरहेको थियो त्यही कारण। व र यलाई ब बनाइदिन्छ, अनि दिव य भयो भने दिव्यति है। त्यसरी नै त्यो चाहिँ दिवादिगणको भयो। फेरि व य आयो भने ब बनाइदियो। अनि स र यलाई स बनायो, दुईटा समा परिवर्तन गरियो।
यसरी दिवादी गणमा विकर्ण भएको य प्रत्यय पनि यसरी विपर्यासमा परिवर्तन हुन्छ। हामीले 100 नम्बरको है, 100 नम्बरमा दिवादी गण क्रियापद धातुको बारे गर्दाखेरि त्यहाँ पनि य प्रत्यय प्रयोग भएपछि यस्तै खालको परिवर्तन है हुन्छ भन्ने कुरा त्यहाँ जस्तै हो भन्ने यसरी चाहिँ अर्कै अक्षरमा परिणत हुने स्वभाव भनेको यस्तै हो भनेर। त्यसो भए आजलाई यति नै गरौँ कि